म यस आज 2079 साल कार्तिक 7 गते सोमबार यस देवश्री बहुउद्देश्य सहकारी संस्थामा उपस्थित भई लक्ष्मी पूजाको प्रारम्भ गर्दैछौँ र यस संस्थालाई कति सक्दो चाँडो माथि उठाउनलाई हर प्रयास लागिरहेका छौँ। यहाँका कर्मचारीहरू पनि लागिरहनु भएको छ। सबै सेयर सदस्यहरू तथा सदस्यहरूमा म हार्दिक अनुरोध गर्न के चाहन्छु भने यस बहुउद्देश्य सहकारी संस्थालाई कसरी हुन्छ माथि ल्याउन, कसरी हुन्छ फलाउन फुलाउनलाई हामी सबै जोरजाम गरेर चाहिँ मिलेर यसलाई चाहिँ माथि उठाउनु हाम्रो धेरै चाहिँ ठुलो चाहिँ ऊ गर्नु परेको छ, हामीले प्रयास गर्नु परेको छ र हामी सबै लागौँ यसमा आयौँ। चाहिँ यसमा कतिपय साथीहरू चाहिँ यहाँ एकदम चाहिँ धेरै नै प्रयास गरेर यसलाई अगाडि बढाउन खोज्दै हुनुहुन्छ। उहाँहरूलाई धेरै ठुलो चाहिँ के अरे धन्यवाद ज्ञापन गर्न चाहन्छु र आगामी दिनहरूमा अब कसरी जाने त यसलाई अब सबभन्दा राम्रो तरिकाले यहाँ सद्भाव तरिकाले सबैलाई चाहिँ प्रेरणादायी स्वरूपले हामी अगाडि बढेर यसलाई कम्तीमा पनि आगामी वर्षमा 15 करोड पुँजी हामीले चाहिँ पुगाउनु एउटा लक्ष्य ल्याएर राखेका छौँ। सो लक्ष्य अनुरूप हामी दिनरात नभनिकन काम गरेर यसलाई एउटा उच्च बिन्दुमा पुर्याउने हाम्रो परम कर्तव्य हो। र आज लक्ष्मी पूजाको दिन सबै कर्मचारीहरू साथीहरू सबै मिलेर एउटा सद्भावपूर्वक हामी लक्ष्मी माताको प्रार्थना गरी पूजा गर्न लागिरहेका छौँ तथा स्वदेश तथा विदेशमा हुनुभएका मेरा आफन्त सबै नेपाली जन दाजुभाइहरू सबैलाई दीपावलीको शुभ अवसरमा सबैलाई शुभकामना छ। सबैको मङ्गलमय प्रगतिको कामना गर्दछु र साथै आउना दिनहरूमा यहाँहरूको सबै राम्रो तरिकाले बितोस्, कुनै पनि घटना नघटोस् र आफ्ना परिवारजनमा खुसीको चाहिँ एक आपसमा साट्ने मौका मिलोस् भन्ने सबैलाई शुभेच्छा व्यक्त गर्दछु र साथै आउने दिनहरूमा सबैको मङ्गलमय शुभकामना व्यक्त गर्दै श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्, यही भने म दुई शब्द यहीँ रोक्दछु। जय होस्, सबैको शुभ होस्।